अग्निकुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
ओ दिदी, अर्का घर आएर त्यसै धारामा नुहाउने, अझ भिडियो खिची खिची। ओ दिदी, यता फर्किनु त। किन हो क्या यता फर्किनु? होइन बुढो, यो के रमिता देखाएको हौ के?
यो डलर झारेको क्या, आन्सु डलर झारेको। 16 वर्षे तरुणीले नुहाउँदा नुहाउँदा सर्वस्व देखाइन् भनेर युट्युबमा खिचेर हाले पछाडि डलर सरर झर्छ।
यसरी भैँसी बुहारी आल बसे जस्तो गरेर भिडियो खिचेर नि के डलर झर्छ? डलर झर्ने होइन, तिम्रो शरीरको मल झर्छ। डलर झार्ने थुतुनो तिम्रो।
ए बानी, मेरो अनुहार राख्छु नि मैले, त्यो म लाटो छु नि, ज्यान मात्रै मेरो राख्छु, थुतुनो त तिम्रो राख्छु नि त मैले युट्युबमा।
ए अझै थुतुनो चाहिँ मेरो राख्ने तिमीले?
ए बा के हुन्छ र? ए बा हरेक श्रीमानको सफलताको पछाडि श्रीमतीको हात हुन्छ भन्छन्, तिम्रो टाउको हुन्छ, के भयो त नि, ठिकै त हुन्छ नि।
युट्युबमा भिडियो जान्छ भनेर जे मन लाग्यो त्यही गर्ने।
ए बा क्यार नि त नि, अब मुख धोएको भिडियो राख्यो भने पेन्डिङमा पर्छ, ज्यानै नुहाएको भिडियो राख्यो भने ट्रेन्डिङमा पर्छ, अनि क्यार त नि मैले।
कोट प्यान्ट लाएर टिकटक बनाउने, आज हम रमाइलो मनाउने, हावा चिसो चिसो हजुरलाई जाडो भयो होला मेरो कोट प्यान्ट लिस्यो, हजुरलाई जाडो भयो होला मेरो कोट प्यान्ट लिस्यो।
के को तात्तियो र चिसियो हो? मलाई बिहामा जान हतार भइसक्यो, खुरुक्क मेरो कोट प्यान्ट दिसियो।
बुढा, कोट प्यान्ट लाएर एउटा टिकटक बनाउनु देसियो न।
ए अब हुँदा हुँदै लुठाले पनि टिकटक बनाउने भयो है। खुरुक्क मेरो कपडा खोल त, बिहामा जान हतार भइसक्यो।
हे बाबा पनि कुरै बुझ्नुहुन्न। मम्मी भाइरल भएपछि मलाई भाइरल कि छोरी भनेर चिन्छन्, तपाईँलाई भाइरलको बुढो भनेर चिन्छन्। बाटोमा हिँड्दा सबजनाले सेल्फी खिच्न आउँछन्, त्यसपछि हाम्रो इज्जत बढ्छ। केही थाहा छैन।
आमा बिगार्ने छोरी, बाउ बिगार्ने आमा, बडो जान्ने हुँदो रहेछ। खुरुक्क भित्र जा त।
नरिसाउनु न बुढो, बरु तपाईँले भेट्छ यो जाँगे लगाएको बेला, मैले कोट र प्यान्ट लगाएको बेला एउटा भिडियो बनाऊँ न, मलाई भाइरल हुनु छ क्या।
ए यही भेष त जाए नि धेरै भयो कि सर्लक्क खोलिदिनु पाए लाइक धेरै आउँथ्यो होला नि।
अर्काको बुढाले उहाँ ज्यानै दिन्छ, चाको कोट र प्यान्ट।
बढी हुँदो रहेछ चोथाले जा भित्र। के अलमल होला कि यो कहाँ मुन्टिएको होला? छिटोले त मेरो कपडा
ल तेरो काट,
के बौलाएको होला यो? 13 वर्षदेखि बिहा गरेर लिएर आएको भैँस आउँदा नि यस्तै थिएन हो नि। यो टिकटक आएपछि के भयो यस्ती?
मेरो टिकटक के हो हँ? के हो तेरो घर के हो?
वार्ता नभई त म बाटोमा हिँडी साध्यै छैन। अध्यक्षज्यू, हजुरको श्रीमतीले टिकटक बनाएको हेरियो, सेयर गरियो। म हुँदा हुँदा अर्काले सेयर गर्ने। सेयर बजार होस् न, जसले पनि खरिद बिक्री गर्न मिल्ने।
चुप लाग तिमी। आफ्नो बुढीको टिकटक कहिले फलो गर्नु छैन, आज मात्रै मलाई 110 जनाले फलो अरे।
ए म हुँदा हुँदै तँलाई 110 जनाले फलो गरे। आज फलो गर्लान्, भोलि फोन नम्बर मागेर हालो गर्लान्, अनि 2-4 दिनपछि बुढो छोडेर पहिला चलो पनि भन्लान् नि है।
थुक्क बुढो पोइ, जमाना कहाँ देखाउनु कहाँ आए, टुकीका कुरा गर्ने।
ठिक्क डङ्किनी आफ्नै पहिला थुक्थेस्। अध्यक्षज्यू भनेर सारा संसार मेरो पछि लाग्छन्, त टिकटकको पछि लाग्दै हिँड्ने।
लाउँछु टिकटक पछि, मेरो टिकटकै संसार हो, टिकटक सबै कुरा हो। टिकटक आएदेखि त म ह्याप्पी हुन थालेछु।
आदरणीय दर्शकबिन, यस गाउँमा भैँसी कराउन नदिने, भाले बाँच्न नदिने, हाच्छिउँ गर्न नदिने, खोक्न नदिने अध्यक्षले आज भुस्या कुकुर कराउँदा चाहिँ आफै भुकेको प्रत्यक्ष दृश्य हामी देखाइरहेका छौँ। दर्शकबिन हेर्नुहोस्, यसैलाई भन्छन् आफै धामी आफै बिरामी।
त्यसलाई त त्यो टिकटक चाहिँ पहिला जा, त्यसै चाहिँ छोराछोरी पाइ त।
पहिला अहिलेसम्म यो तँसँग बिहा म ह्याप्पी भएको थिएँ,
चुप लाउनु, झगडा गरेको सबजनाले हेरेर बेइज्जत भइसक्यो। चुप लाउनु ल बाबा,
लगेर त तैँले गर्दा त हो नि,
तँसँग बिहा ह्याप्पी भएको थिएँ, आज ह्याप्पी भएको छु तँलाई।
सबजनाले हेरेर बेइज्जत भइसक्यो। जानु भित्र, जानु जानु भित्र जानु।
किन जाने नि म?
यो तेरो बाउलाई यता निकाल, तेरो बाउलाई यता निकाल, त्यसलाई मैले कहाँ छोड्छु।
चुप लाउनु हजुर, भित्र जानु त। सबजनाले हेरेर बेइज्जत भइसक्यो। घरको कुरा भित्रै बन्दाउनु पर्छ।
ओइ टिकटके डङ्किनी बाहिर निस्कि त, लुसुक्क भित्र गएर लुक्यो भन्ठानी होलिस् नि तैँले। आज तँलाई मैले जानेको छु।
के रे के रे के रे के रे दुनियाँ त भन्थ्यो मलाई आफूभन्दा 16 वर्ष बुढासँग बिहा नगर भनेर, देखाइछ नि तेरो पारा।
ओहो हो, बढ्ता कुरा गर्नु पर्दैन। मलाई पनि दिदी लिएर कता हिँड्नु भएको नि अधा चिजौ भनेर कतिचोटि भने, त उमेरले मात्रै सानो त होस् नि भन्दैन तँलाई।
उही भने, उही भने, कसले भने?
उइस भने तँलाई भन्दैन तँलाई।
कुन आँखा फुटेकोले भन्यो होला नि? कसले भन्यो?
झगडा नगर्न, सबजनाले हेरेर बेइज्जत
त्यो गतिलो भए यस्तो हुन्थ्यो,
तँ नगर
भइसक्यो।
गतिलो भए यस्तो हुन्थ्यो।
भित्र हिँड्नु न बाबा, सबजनाले
यो अगतिलोको सन्तान,
यो कोक्याउने पिँडालुको
हेरिसक्यो,
सन्तान,
सन्तानले सम्झाउनु
भित्र हिँड्नु न बाबा, छिटो भित्र हिँड्नु न,
यो बिरालो तैँले कुयाको बिरालो,
हेर यसलाई भन्ने, यसलाई
बेइज्जत नगर्नु न, बाहिर बसेर भित्र हिँड्नु, भित्र
बर्साउँछ।
के नभन्नु।
हिँड्नु, हिँड्नु, छिटो नचिच्याउनु हजुर, सबजनाले हेरिसके।
यहाँ तेरो बाउलाई सम्झा, तेरो बाउलाई सम्झा, तेरो बाउ अगतिलो। के तँलाई मैले जान्छु, अझ त्यसलाई मैले छोड्छु र।
मम्मी हजुरले भित्र जानु, सबजनाले हेरेर बेइज्जत भइसक्यो कि मम्मी भित्र जानु, सम्झाउँछु, भित्र जानु त।
तेरो बाउलाई सम्झा, तेरो बाउलाई।
मम्मी झगडा नगर्न, सबजनाले हेरिसक्यो, बेइज्जत भइसक्यो, भित्र हिँड्नु त। सम्झाउँछु त म, भित्र हिँड्नु, हिँड्नु। भगवान्, बेइज्जत भइसक्यो क्या, भित्र हिँड्नु भनेपछि। कति झगडा गरेको बाहिर कतिजनाले सुनाउने, भित्र हिँड्नु।
आदरणीय दर्शकबिनहरू, अर्काको घर जलेको देखेर सेकिन खोज्ने यस्ता सेकुवालाई तपाईँ के भन्नुहुन्छ?
उता हो ट्रेन्डिङ हुने भिडियो उता।
हेर्नुहोस् दर्शकबिनहरू, जहाँ हुन्छ ओहिरो यहाँ खन्छु खैरो युट्युब च्यानल लिएर म आइसकेको छु। अब तपाईँ के अर्काका कल गरेका झगडा गरेका भिडियो खिचेर युट्युबमा हालेर आफ्नो भुँडी भोर्न पर्ने यस्ता भाइरसहरूलाई त, यस्ता जहाँका भाइरसहरूलाई आदरणीय
ओइ त्यो बन्दर बन्दर तँलाई दिउँ, त्यो त्यो भाँडो फुटालिदिउँ। चिनेको छस् मलाई?
ए
म सिपालु च्यानलको वरिष्ठ पत्रकार ढाका मोहन हो, बुझिस् तैँले?
ए तँ पत्रकार होइनस्, त अर्का अर्काको लोग्ने सुवासनीलाई अलपत्र पार्ने अलपत्रकार होस् त।
चिनेको छस् मलाई? अझ म अलपत्रकार कठैभरिलाई तैँले त मेरो च्यानल सब्सक्राइब गरेर हिँड्छस् बाबु यार। तँ जस्ता भुसुने युट्युबेलाई त काँचै खाने सिकारी हुँ म, सिकारी, बुझिस्?
ए तँ सिकारी होइनस्, अर्काले दिएको खाने त भिखारी होस्।
तँ जस्ता बाबु के थाहा, तँ जस्ता पत्रकारलाई युट्युबमा जिन्दगीभरि एउटा भिडियो राखेर लाइक कुर्ने तँ जस्ता भुसुनालाई के थाहा?
ए ओए धारे, माछो भएर गोइसा क्यार नि खोज्छस्, अहिले सलाक्कै निल्दिम र पेटभित्र गएर लाइट कुरेर बस्लास् क्या तैँले।
अझ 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 ए तैँले मलाई पेटा पुर्याउने, मेरो नाम पनि हो ढाका, तँलाई लगाइदिन्छु पाखा, बुझिस्?
ए मेरो नाम पनि लटे, तँ जस्तै युट्युबे त धरतीबाट कति घटे घटे तँलाई पाखा पुऱ्याउनु पाखा।
नमस्कार दर्शकबिन, म थुतुने दाई युट्युब च्यानलबाट थुतुने बोल्दैछु। तपाईँहरूले मलाई थुतुने थुतुने भन्नुहुन्छ नि, म के थुतुने? वास्तवमा थुतुनो चलाउने मान्छेलाई हेर्नुहोस् त, यहाँ मैले जस्ताको तस्तै तपाईँहरूलाई देखाउन गइरहेको छु। आदरणीय दर्शकबिन, श्रीमती भनेका धरती माता हुन् भनेर हामीलाई सम्झाउने मान्छेले आज आएर आफ्नै स्वास्नीलाई यसरी कुट्ने, गाली गर्ने गर्नुभएको छ। यस्ताले आफ्नी स्वास्नीलाई माया नगरेर अर्कै स्वास्नीलाई माया गरेको हुनुपर्छ। दर्शकबिन, तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नु होला, म तपाईँहरूलाई पर्खेर बसेको हुनेछु।
आदरणीय दर्शकबिनहरू, यो थुतुनेको हरकतलाई हेर्नु होला।
ए ए नखिच्नु, ए नखिच्नु, ए नखिच्नु, ए नखिच्नु, ए नखिच्नु, ए नखिच्नु, ए
अर्काको लोग्ने स्वास्नी झगडा आएको खिच्न आउने लुकी लुकी टौवा पछाडि यस्ताको के भर? यस्ता यसको थुतुनेहरूलाई यसले त अर्काको सुहागरातको पनि झ्यालबाट लुकेर खिच्न बेर लाउन्न क्या यो थुतुनेले। आदरणीय दर्शकबिनहरू, झ्याल पनि ढोकाहरू पनि बन्द गर्नुपर्छ। आदरणीय दर्शकबिनहरू, यस्ता थुतुने युट्युब च्यानल चलाएर यस्ता च्यानललाई हामी कसैले पनि सेयर गर्न हुँदैन, कसैले पनि लाइक गर्न हुँदैन।
ए बेइज्जत गर्नुभयो।
यस्ताको के भर गोप्य गोप्य कुरा खिच्ने यस्ता सुराकी युट्युब च्यानलमा तपाईँ के भन्नुहुन्छ?
ओए सुकिया, क्यामेरा बन्द गर त। हेत्तेरिका। होइन सुकिया गुन्द्रुक, एउटा युट्युबर भएर अर्को युट्युबरको बेइज्जत गर्छस्, तेरो के जान्छ? बरु यसो गरौँ न, तर म मैले भिडियो खिचौँ, हेर त कस्तो ट्रेन्डिङमा आउने भिडियो छ। सुकिया गुन्द्रुक त्यसै लखड्छ यार।
ए अर्काको लोग्ने सुहानीको भिडियो खिचेर युट्युबमा हाल्न पर्ने तँलाई। तेरो सुहानी पहिला गएको भिडियो सबै मसँग छ, खिचेर युट्युबमा हालिदिउँ कस्तो हुन्छ तँलाई सोचे होस्। तँलाई थोतने बरु राम्रो कुरा खिचेर हाल्न, राम्रो कुरा।
अब राम्रो कुरा खिचेर हाले त भ्युै जान्न के क्या त नि।
ए भ्यू जान्न भने जे पनि हेर्ने।
खै छ।
बल्ल बल्ल गाउँमा एउटा झगडा हुन्छ, खिच्ने मान्छे त्यहाँबाट आउँछन्, यसरी त मलाई बर्बाद हुन्छ नि। यस्ता सबै गाउँमा झगडा खिच्ने त लटेले नै हो। के भयो गाँठे जानु पर्यो। लटेले भिडियो खिचेर सही गर्नुभयो। यस्ता समाजका विकृतिलाई हटाउनुपर्छ, तपाईँलाई सम्मान गर्नुपर्छ।
होइन, महिलाहरूले त मलाई सम्मानै अर्छन् कि जस्तो छ कि यो भिडियो हालेपछि त। आफ्नै स्वास्नीलाई त्यसरी कुट्न हुन्छ, यस्तालाई टोलबाट निकाल्नुपर्छ। हेर त बुढाबुढीको झगडाहरू हालेको त
होइन बुढो के अरे खाऊ कि अर्कालाई नङ्गाएर।
नुहाइदिन लागेको क्या मैले। तिनीहरूका बुढाबुढी बेसरी मैलो भएछन्, मैले फालिदिएको।
इस फाल्यो मैलो, मैले फालेको हो कि इज्जत फालेको भन न बरु। अर्का बुढाबुढी झगडा गरेको ठाउँमा गएर छुट्याउने हो कि भिडियो खिचेर युट्युबमा हाल्ने हो? यस्तो काम नि गर्छन् कतै?
अच्छा ए बा, छुट्याउन गयो के आउँछ, छुट्याउन गयो झापड आउँछ, खिचेर युट्युबमा हालेपछि डलर आउँछ। डलर रोज्यौ कि झापड रोज्यौ?
खै कहाँ छ डलर, कहिले आउँछ? खुब डलर आलो कलरै अर्को भएको, खुब डलरको बात मान्ने।
आयो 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 डलर आयो, हराएर आयो।
ए भगवान्, ए भगवान्, छोड छोड,
ल ब्याङ्क ठिक्क पारेर हिँड साथी साथी हिँडिहाल त, हिँड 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 हिँड।
ए पहन चप्पल आउँछ कहाँ?
मैले ब्याङ्क ठिक्क पारेको छु, ल हिँड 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 हिँडिहाल त।
ए ल हिँड त।
तँलाई के को चप्पल न चप्पल अर्का बुढाबुढीको झगडा खिच्ने है।
बल्ल खायो, मैले भनेको केही नि मानेको छैन, उतै मरोस्।
हिँड त हिँड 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 ल हिँड त हिँड।
ए कहाँ गइलाने भइसक्यो, चप्पल लाउन चाहिँ देऊ न।
डलर आने कि गाडी बिचरा आएको छ। ल हिँड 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 हिँड। किन लाउनु पर्छ चप्पल? चप्पल सप्पल लाउनु पर्दैन। हिँड।
कता हो जाने?
के गर्ने विचार छ तँलाई डलर आएर? हँ
छोड न पुतली काकी, छोड, मैले तिमीलाई के हानेर?
अर्का बुढाबुढी झगडा गरेर खिचेर युट्युबमा हाल्ने के गर्न खोजेको तैँले? तँलाई आज मैले छोड्ने। खुरुक्क हिँड, खुरुक्क हिँड त,
ए भगवान्, कहाँ हो? ए भने होइन, कहाँ हो क्या मलाई लाने तिमीले? कहाँ हो, कता हो?
खुरुक्क डिलिट गर् त त्यो भिडियो, खुरुक्क डिलिट गर् त। मैले झन् घर तेरो घर कस्तो छ भने मेरो घर त माया माया छ भनेर भने। आज दुनियाँले त भिडियो देखेर मेरो त बेचमा खुरुक्क डिलिट गर् त।
ए बानी, होइन तिम्रो बिहा भएको कति भयो क्या पुतली काकी?
30 वर्ष भयो।
अनि 30 वर्षसम्म तिमीले त्यो घर चाहिँ के के गर्यौ? त्यो बुढो पोइको लुगा धुने, त्यसलाई भात पकाएर दिने, छोरछोरी पाउने, भान्सा कोठा चुलो चौको सबै सम्हाल्यौ। जब तिमीले आज त्यो टिकटक मार्फत आफ्नो प्रतिभा देखाउँछु भनेर मोबाइल समात्दाखेरि किन घरमा महाभारत भयो सोचिछौ यो कुरा?
हुन त हो है लटे, मलाई तैँले गीत मात्रै गा, तेरो लागि म छु भनेर भनिदिएको भए आज म कहाँ पुग्थेँ होला।
अनि
मलाई त तैँले गीत मात्रै गाइस् भने के तँ छैनस् कि म छैन भन्छ बा अझै मलाई।
ए त्यस्तो भन्ने?
अँ ए बा होइन लटे, यो बुढा ठिकठाक पार्न म कहाँ जाने होला, कुन संस्थालाई गुहार्ने होला, लोन भन्दैन लटे।
ए म छैन। ए बा, मेरो च्यानल छैन, जहाँ हुन्छ ओहिरो त्यहाँ खन्छ खोइरो युट्युब च्यानलमा तिमीले आफ्नो मनमा लागेको सबै भावना व्यक्त गर।
अँ
त्यसपछि हेर कमेन्टमा तिमीलाई दर्शकले कति सपोर्ट गर्छन्। ल हिँड त, एउटा अन्तर्वार्ता लिइहाल्नु पर्यो।
ल हुन्छ लटे, ल लिइहाल त, ल त लटे।
ल हिँडिहाल, हिँडिहाल त। नमस्कार, जहाँ हुन्छ ओहिरो त्यहाँ खन्छु खोइरो युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई म लटेको नमस्कार। आज तपाईँहरू माझमा म यस्तो एउटा प्रतिभा भई भई पिल्सिएकी हेपिएकी, हेर्नुहोस् त, थिचिएकी एउटा महिलाको आवाजलाई तपाईँहरू माझमा लिएर आइरहेको छु। उहाँ हुनुहुन्छ खुरपेटीकी श्रीमती पुतली काकी।
ए लटे, तँ मुर्काटाको नाम लिएर नजोर त मलाई, मेरै नाम काफी छ, पुतली काकी भनेर सम्बोधन गर्न।
हजुर हजुर, हेर्नुहोस् त कति पीडा छ, कति दर्दनाक छ क्या उहाँको। आफ्नो बुढाको नामलाई मुर्कट्टा भन्नुभएको छ, कति पीडा भएर भन्नुभएको होला क्या उहाँले। उहाँ हुनुहुन्छ आफ्नै नामले चिनिन चाहने पुतली काकी, स्वागत छ क्या यहाँलाई।
धन्यवाद लटे।
बताइदिनुहोस् क्या तपाईँ के कारणले पिल्सिनु भयो, के कारणले हेपिनु भयो, सम्पूर्ण दर्शकलाई भनिदिनुहोस् क्या पुतली काकी।
वास्तवमा म गायिका बन्ने मान्छे हुँ।
हेर्नुहोस् त,
मलाई गाई बनाएर दाम्लोले बाँधेर गोठमा राखियो।
ल हेर्नुहोस् यहाँ।
पटक पटक दाम्रो चुडाएर हिँड्न खोजेँ, गाँठो कसी कसी त्यहीँ बाँधेर राखियो मलाई।
ए
पटक पटक टिकटक मार्फत आफ्नो प्रतिभालाई अगाडि बढाउन खोजेँ, तर अगाडि बढ्न दिएन मलाई। त्यो मुर्काटाले मेरो खुट्टा भाँच्यो।
हेर्नुहोस् त,
म जस्तै प्रतिभाशाली महिलाहरूको टिकटक हेरेर लाइक, कमेन्ट र फलो गर्न खोजेँ, तर दिएन मलाई।
हेर्नुहोस्।
मेरो आँखा झिरले कोप्न खोजियो। आउनुहोस् दिदीबहिनीहरू, यस्ता खुरपेटे र मुर्कुटाहरूले म जस्ता नारीहरूलाई कतिलाई बन्धन बनाउन खोजेका छन्, कतिलाई बन्धक बनाएका छन्। यो विरुद्धमा हामी सब नारीहरू एक भएर जुट्नुपर्छ। यस्ता खुरपेटे मुर्दाबाद, यस्ता मुर्कुटा मुर्दाबाद। महिलाहरूलाई दबाउन पाइँदैन, महिलाहरूलाई दबाउन पाइँदैन, यस्तो पोइ चाहिँदैन।
हेर लटे, हामी बुढाबुढीको झगडा तैँले खिचिस् भनेर म तँलाई थर्काउन आउँदै थिएँ, तर त्यही निदिनीको मनमा कालो रहेछ।
हजुर ए छ
मैले त्यसको प्रतिभा रोक्न खोजेँ अरे, कामै छोडेर टिकटक पो नबना भनेको। त्यो निदिनीलाई मैले जानेको छु, जति सम्झाउँदा नि हुँदैन।
मैले कति सम्झाएँ क्या, सम्झाएँ पुतली काकी यस्तो अराउन मिल्न पर्छ भने कति सम्झाएँ, तर फिटिक्कै मान्दिरहन्छन्।
त्यो सम्झाएर सम्झिने खालको निदिने नै होइन, नत्र भने घर छोडेर जान्थे त्यो।
होइन होइन, के त अनि क्यार्ने होला क्या अब, त्यसको उत्तर त हजुरले दिन पर्यो नि त अब।
हेर त्यो निदिनीलाई के भन्नुपर्छ, मेरा मनमा नि कुरा छन्। ए खिचिहाल्थो खिचिहाल्थो खिचिहाल्थो।
ए ओइ भिडियो खिची भयो। आदरणीय दर्शकबिनहरू, यति बेला चाहिँ सामाजिक सञ्जाल खुरपेटे काका र पुतली काकीको विषयलाई लिएर उत्तिसको मुढा चर्किने चाहिँ चरक्का चर्किएको छ। पुतली काकीले भन्छन् गोठा बाँधेको गाई बनाउनु भयो अरे। खुरपेटे काकाले के उत्तर दिन्छन्, आउनुहोस् उहाँलाई स्वागत, आराम स्वागत छ है हजुरलाई।
धन्यवाद धन्यवाद।
अनि तपाईँले त पुतली काकीलाई त गोठा बाँधेको गाई बनाउनु भयो अरे नि, किन बाँध्नु भयो क्या पुतली काकीलाई भन्नुहोस् यहाँ।
अब 3 तोलाको तिलहरी घाँटीमा झुन्ड्याइदिँदा दाम्लो हुन्छ भने होस् त नि।
अनि पुतली काकी अगाडि लम्किन खोजेका पाइलाहरूलाई तपाईँले ठ्याक्क रोक्नु भयो अरे नि त यहाँ, किन रोक्नु भयो भन्नुहोस् क्या यहाँ।
मैले त ऊ हिँड्ने बाटोभरि फुल छरेको थिएँ, फुल छरेकोलाई उसले बुर्की छरेको देख्छ भने बुर्की छरेकै सही। मैले बुर्की नै छरेको होला, बुर्की नै छरेको होला, कसले के गर्छ?
अनि तपाईँले खुट्टा भाँच्नु भयो अरे नि त पुतली काकीको, किन खुट्टा भाँच्नु भयो भन्नुहोस् क्या यहाँ।
खुट्टा भाँचेको भए घर छोडेर कसरी गइथ्यो नि, बिस्तारै खुट्टा तेसारेरै बस्नुपर्ने।
हो हजुर,
हेर लटे, मैले यो घरमा स्वास्नी भित्रियाएको रहन्छु, अलक्षिणी भित्रियाएको रहेछु, अलक्षिणी। अब त्यस्ता अलक्षिणीको भर परिँदैन, टाउको भए त्यस्ता निदिनी कति कति। मेरो अझै पनि उमेर गएको छैन।
त्यो
त्यस्ता घाँसलाई घर ल्याइयो, हुर्काइयो, मलजल गरियो, गोडमेल गरियो, कहिल्यै हरियो हुने होइन बा, टिङ्ग्रिङ्ग परेर बसिया छ। अब त्यो विकासे घाँसलाई चरक्क उखेलेर त्यो ठाउँमा लोकल घाँस उमारिन्छ। अब मेरो भन्नु यति हो, खिचेर हाल्ने।
ए यसलाई त म कहाँ बाँकी छोड्छु र?
छोडिदिनुहोस् क्या पुतली काकी, छोडिदिनुहोस्, तातो रिस नआर्नुहोस्। अब आफ्नै बुढा हुनु खुट्टा समातेर माफ मारेर घर बसे बसे त भइहाल्यो नि।
ए अझ खुट्टा समात्ने, खुट्टा समात्ने त्यसो घाँटी समात्ने, त्यहाँ भिडियो खिच परेको म भेट्छु।
जाँदा खिचिहाल्यो,
ए अझ मैले त्यसलाई खुट्टा समात ढोग्ने, यस्तो गर्ने मान्छेलाई कहाँ छोड्छु र म?
त्यहाँबाट यहाँबाट। आदरणीय दर्शकबिनहरू, जहाँ हुन्छ ओइलो त्यहाँ खन्छ खोइलो युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई म लटेको नमस्कार। आदरणीय दर्शकबिनहरू, यति बेला सामाजिक सञ्जाल चाहिँ आनन्दको फलम तात्न चाहिँ तातेको छ। खुरपेटे र पुतली काकीको झगडा।
खुर्सानी नभन्, मुर्काट नभन्, त्यसको नाम नलिई मेरो अगाडि।
यति बेला पुतली काकीको जोडी चाहिँ सामाजिक सञ्जालमा मादाले काँक्रो चर्किने चाहिँ चराक चरक चर्किएको छ। आउनुहोस् हामी पुतली काकीलाई स्वागत गरौँ, उहाँको जवाब फेरि के रहेको छ। स्वागत छ है पुतली काकी।
धन्यवाद।
यता हेरेर क्यामेरातिर हेरेर भनिदिनुहोस् है पुतली काकी, तपाईँलाई त तपाईँको आफ्नै बुढाले त अलक्षिणी भित्र आएको भन्छ नि, तपाईँ यो विषयमा के भन्नुहुन्छ?
एउटा राक्षसले देवीलाई पनि अलक्षिण नै देख्छ।
होइन है पुतली काकी, तपाईँलाई त विकासे घाँस उखाल्ने चाहिँ उखालेर फालिदिन्छु भन्छ नि त्यसले, यसको उत्तर के दिनुहुन्छ?
उग्रवादीले उखल्न भत्काउन फाल्न भए के जाने भनेर त्यति जानु थियो त्यति भन्यो।
ए अनि ए पुतली काकी, उहाँले त टाउकोमा यस्ता टोपी कति कति भनेर भन्छ नि त उहाँले, यसमा फेरि हजुरको भनाइ के छ?
म पनि भन्छु सुन्नु दर्शकबिनहरू, ज्यान भए यस्ता चोला कति कति, म पनि के कम छु र, राम्री छु, स्लिम छु, अझ पनि छुस्सा बाटा निस्क्यौँ त 15-16 वर्ष केटाहरूले सिठी हान्छन् अनि गरेर आँखा झिम्क्याउँछन्।
ए भन्छु।
त्यस्तो मभन्दा 16 वर्ष बुढोसँग स्याहारेर बस्छु म, 16 वर्ष सानोसँग बिहाएर बस्छु म, त्यतिको अनि खुबी छ मेरो।
ए ए
आदरणीय दर्शकबिनहरू, तपाईँकै कमेन्ट अनुसार मैले यो बुढोलाई डिभोर्स दिन चाहन्छु। ए मुर्कुट्टो, यो भिडियो हेरेको छस् भने तुरुन्तै भोलि त अदालतमा आइज मलाई डिभोर्स दिनको लागि, बुझिस्? तँसँग एक सेकेन्ड पनि बस्दिनँ। ए लटे, यो भिडियो आजै अपलोड गरेँ यसलाई, म खाजा खान्छु, तँलाई म खाजा खुवाएर पठाउँछु।
हजुर ए अब दुइटै चुला आयो सल्कासी भात त जता बसाले नि भयो। के भयो? सुता
दिनभरि काम गरेर थकाइ लगाएर आएको, तिमी चाहिँ रातभरि मोबाइल चलाएर सुत्नै नदिने। छिटो बत्ती बन्द गरेर सुत त।
सुता सुता, म बत्ती बन्द अरिहाल्छु। सुता त सुता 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 सुता, म सुतेँ अब सुतेँ।
ए आउँछु हेर न यहाँ खुरपेटे काका र पुतली काकीको हुने भयो डिभोर्स भनेर टाइटल बनाउन हालेको त ट्रेन्डिङ नम्बर 11 पो पुगेछ भिडियो त।
थुक्क तिम्रो जिन्दगी अर्काको घरमा बिगारेर तिमी खुसी हुने।
ए भगवान्, म भन्दा खुसी त्यो खुरपेटे र पुतली छन्, के कुरा अर्छ हो?
खुब भजन खुसी नाच्दै होला न है।
मान्छेको काम छैन काज छैन, सुत
सुताऊ, खुब अर्काको घरबार बिगारे खुब खुसी हुने तिमी।
यस्तो न यो मेरो काम हो क्या, यो खिच्ने भिडियो हाल्ने त मेरो कामै हो, मेरो जागिरै यही हो।
ए लटे, ए लटे, ए लटे, बाहिर निस्किया। ए लटे, के कुरो बाहिर निकाल?
ओ बुढो, जाऊ तिम्रो डलर आएछ लिएर आऊ त।
यो सब लटेको काम हो। लटे आइज,
होइन
रातभरि सुत्न नि पाइन्न।
बाहिर आइज।
होइन, यो पुतली काकीले डिभोर्स मागेपछि त खुरपेटे काका त बौला छन् क्या।
यो सब लटेको काम हो। लटे आइज, बाहिर आइज, बाहिर।
ए आउँछु, उठा न उठा, आऊ न तिमीले एकचोटि क्यामेरा समात्देऊ, स्वास्नीले डिभोर्स मागेपछि पोइ बौलायो भनेर टाइटल हाल्नुपर्छ, त्यो भिडियो ट्रेन्डिङ आउँछ, डलर आउँछ, आऊ न एकचोटि क्यामेरा समाता।
तिम्रो क्यामेरा समात्ने होइन, तिम्रो क्यामेरा कहाँ भन त, म फुटालिदिन्छु। कहाँ भन छिटो, तिम्रो बाउलाई सम्झाउँछु। जाऊ त, जाऊ छिटो।
लटे।
भरे सुत्न।
मेरो त्यति राम्रो पुतली जस्तो बुढीलाई टाढो बनाए।
यस्तो राति राति अर्काको निद्रा डिस्टर्ब गर्न क्या अर्का घर आइछौ क्या रौसी हारा।
मेरो बुढीलाई उक्साएर किन मेरो बुढीलाई टाढो बनाइस्?
अच्छा
किन टाढो बनाइस् तैँले?
मैले के अरे
यतिको भिडियो खिचेपछि तपाईँको बुढी माफ माग्न आउँछ भनेर मैले बुढीलाई थर्काएँ यसरी, तैँले यसरी खिचिस्।
यसो आराम,
अहिले त मलाई त डिभोर्स माग्न आयो।
यसो आराम त, यसो भए एकचोटि ल रौसी हारा बुढीलाई थर्काऊ है, यो भिडियो त सिधै ट्रेन्डिङ आउँछ ल, फेरि एउटा भिडियो खिचौँ।
एकचोटि इन्टरभ्यू लिए भनेर मेरो बुढीले छोड्यो, मेरो बुढीले डिभोर्स माग्यो। अब भने खिच्यो भने त औँसो माग्छ। मलाई लडेर सम्झेछ, म पनि अध्यक्ष हो, अध्यक्ष आएको बुझे?
ल ल हिँड नि त घर जा, हिँड हिँड,
किन गर्दैन? मेरो बुढी पनि म बुढीसँगै जाने।
म भोलि बिहान लिएर आइन्छु, बिहान घाम झुल्किन भन्दा तिम्रो घरमा तिम्रो बुढी झुल्काइदिन्छु।
कसरी भोलि गर्ने?
हिँड
मैले त्यस्तो गर्ने
हिँड त, अर्का घर राति राति आछ।
के होइन, कहाँ जाने? म कहाँ जाने?
हिँड।
सिसा खुट्टा उता लैजाऊ।
कहाँ लैजाउँ मैले खुट्टा छानामाथि लैजाउँ कि चाहिँ जुत्ता लाएर सुताउँ? आफ्नो श्रीमानलाई सपोर्ट गर्ने होइन त्यसै।
मन थिएन चढ्या बन्नलाई, हात हेराउँदा ज्योतिषीले स्वास्नी छुट्छ भन्थे भन्नलाई।
भोलि बिहानै उठेर मेला जानु है, रातभरि यो खुर्पेटीले सुत्नै नदिनु भयो।
मेरो स्वास्नी छुट्याएर
ओ बुढो, बाहिर त्यो झुसिलो कर, त्यसकी पुतली कालो राखिदिएको दिइहाल त जाऊ।
हजुर
यिनले त सुत्नै नदिनु भयो, यस्तो जाबो काम पनि गर्छन्, खुब युट्युब चलाउने।
पैसा कमाउन सजिलो छ नि, बुटामा फल्छ नि पैसा।
त रातभरि सुत्न नपाइएन।
अनि पटक पटक मेरो घर डिस्टर्ब गर्न क्यार आइछौ क्या तिमी?
जति पटक आयो मेरो स्वास्नी खोइ निकै।
अब तिमीले आफैले भिडियो खिचेर चाहिँदैन मलाई त स्वास्नी अलक्षिण भित्र आएर छौ, तिमीले बोलेको हो कि मैले बोलेको?
मैले त्यतिको थकाएपछि खुरुक्क माफ माग्न आउँछ भनेर भनेको, डिभोर्स माग्न आऊ, डिभोर्स माग्न आऊ।
हिँड त।
कसरी
संसारमा अरू पनि पाइन्न, हिँड। म तिमीलाई अर्को एउटा यसरी राति राति रौसी आएर अर्का घर आउने तिमी के भएको? टोलको अध्यक्षको इज्जत गरेर इज्जत छैन तिम्रो बुढीलाई मैले छुट्याएको अध्यक्ष इज्जत राख, इज्जत राख, इज्जत राख। क्यारमा हेरी नसुतिकन रातभरि उठ्दै बस्दै अरिजिन के हेरी सुत।
कति बेर सुत्ने हो, कति बेर? अहिले एकछिनपछि खुर्पेटे काका उठाउन आइहाल्छ, बरु उठेरै बस्न जाति भयो नि।
खुब जानी हौ। सुत अब आउँदैन क्या, आउँदैन अब सुता। अहिले त हेर च्याप्प तिमीलाई समातेर त्यो खोल्साको खोलो छ नि, त्यो खोलै कटाएर पारी पुऱ्याएर आइछु। अब चाहिँ आउँदैन। सुत, केही चिन्ता छैन अब।
किन आउँदिनँ म?
अबि
किन आउँदिनँ म?
ए भगवान्, यी त खाटा मुनि पनि छिरेका कोल्सो कटायो भने त
म यहाँ सुतौँ, म यहाँ सुतौँ।
अर्का स्वास्नी चाहिँ किन सुत्नु भन्छौ? जाऊ खुर्का जाऊ।
ए मेरो स्वास्नीलाई छुटाएर त मजाले स्वास्नी सुत्ने। ए म सुत्ने भयो।
खोइ त गइहाल त तिमी, उठ त गइहाल क्या तिमी। अर्का घरभित्र क्यार छिरेको छौ तिमी राति राति।
मेरो बुढी खोइ, मेरो स्वास्नीलाई छुटाएर त आफ्नो स्वास्नीसँग टाँसिएर सुत्ने, म यहीँ सुत्छु।
हिँड क्या खुरपेटे काका, यसरी नबौलाउ त राति राति। सुता हाल्छु तिमीलाई म, केही पिर पार्दिनँ।
ओ बुढो, बुढो, ओ बुढो, तिमीले बनाएको भिडियो हेर त, ट्रेन्डिङ नै पर के भइसक्यो हेर त।
हो र खोइ।
अँ
अच्छा ए बाबा, अहिले कसरी? ए पानी
बुढा उठ्नु न बुढो, मैले डिभोर्स दिन्छु भनेर आसी फकाउँछन् भनेर पो मैले भनेको। साँच्चैको डिभोर्स मैले कहाँ दिन्थेँ र बुढो? उठ्नु न बुढो, तपाईँ बिना म बाँच्न सक्दिनँ, मलाई पनि लैजानु न बुढो।
काकी सम्हाल्नु आफूलाई।
भयो धेरै नरो, यतिको माया पहिले गरेको भए मैले यसो मरेको नाटक गर्नु पर्छ?
नाटक
यो नाटकै हो। अब तिमीसँग ट्राजेडी भएको मेसोमा कहिल्यै नखाने त्यो रक्सी खाएर लट्टे कहाँ गएर भन्नु नभन्नु भनेछु। बिचरा बिहानै रुँदै आएर मैले तपाईँहरूलाई छुट्याएर ठुलो गल्ती गरेँ, मिलाउन पनि जानेको छु, मलाई अन्तिम एउटा मौका दिनुहोस् भन्यो। ल के हो त नि भनेको, अब तपाईँ निधन भएको भिडियो खिचेर युट्युबमा हालौँ अनि त्यसपछि त काकी हाम फाल्दै आउनुहुन्छ भन्यो। अनि आइनस् त।
यति
भिडियो खिचेर नाटक गरेर भएन भनेर मरेको नाटक पनि गरेर लाइस् तैँले। बुढाबुढीको झगडा यति भाँति गरेर मेरो सातै पुतो लैस् तैँले।
हजुरहरूको के पारा हो क्या यस्तो? ए बा बुढाबुढी भइसकेपछि त बुढीले बुढाको कुरो सुन्ने, बुढाले बुढीको कुरो सुन्नुपर्छ कि? एउटा एकजना क्यामेरा तेसार्न आए पछाडि मना भएको कुरो जम्मै ओकाल्ने के के ठुलो मान्छे भयो भनेर अनि यस्तै हुन्छ। ओहो,
फेरि के बज्यो? कसको मेसेज आएको छ?
हेर नि, यो खुर्पेटे काकाको निदान भयो भनेर भिडियो हालेको त यही भिडियो फेरि ट्रेन्डिङमा पर्छ।
डिलिट गर्दा भिडियो।
ल डिलिट गरिहाल्छु त नि, यति नगरेका तिम्रो काम मिल्थ्यो त नि फेरि। ल जे भयो भयो।
बिस्तारै।
अब त फराल्नु उहाँ उहाँ कुना बस्ने है, ठिकै हुँदो रहेछ। ल अँ
यहाँ ल
मान्छे नै जोगी।
यत्रा जोगी जने के बाउ लागेको 13 वर्षदेखि बिहा गरेर लिएर आएको पैसा पनि यस्तै थिएन, यो टिकटले यस्तै बनायो यसलाई।
ल तेरो काम। ल मेरो टिकटले के अरे यहाँ? के अरे? घाँटी चाहिँ आयो, घाँटी चाहिँ आयो मेरो टिकटले।
ल किन?
ल क्या नहानिदिनु।